स्टेट अफ डिसअर्डर देखेको छु। डिसअर्डर, सबै चिजलाई भत्ताभुङ्ग पार्ने। अब अहिले कुरा के थाहा भयो भने भत्ताभुङ्ग पारे पनि हुने रहेछ, चल्ने रहेछ। हजुरहरूले सिस्टम चेन्ज गर्ने कुरा गर्नुभयो, ट्रान्जिसनको कुरा गरिरहेछौँ। हाम्रो एउटा पहिला सिस्टम थियो, अहिले यिनीहरू नयाँ आए र यिनीहरूले चाहिँ त्यो सिस्टमबाट गएको छैन। यहाँले भन्नुभएको जस्तै सिस्टम मिलिसकेको छैन र यिनीहरूले गरेको ठाउँ ठाउँमा नपर्न सक्छ भन्ने कुरा आयो। अब डोनाल्ड ट्रम्पको संसारमा के छ भने उसलाई जे चाहिन्छ त्यही गर्ने। आज यो हुन्छ आज भन्ने, भोलि अर्कै गर्ने, न्यायाधीशहरूलाई लर थुनिदिन्छु भन्ने, उसको विरुद्ध मेरो विरुद्ध कसैले दियो भने म गएर थुनिदिन्छु भन्ने। भनेपछि यो संसार कुनै एउटा सिस्टममा त बस्या रहन्छ नि त। अब फेरि संसारको मान्छेहरू उसैले ढोग्न जान्छन् बा, फेरि उसलाई भेट्न पायो भने बडो दङ्ग पर्छ। अहिले अघि हामीले अम्पायर त उसले गरिदिने भयो भन्दाखेरि हामीले सिस्टम कसरी खोज्ने?
अम्पायर
यो संसारमा सिस्टम नभए पनि त हुँदो रहेछ नि, होइन? अब कुरा आयो हाम्रो जुन पुरानो सिस्टम र यिनीहरूले त्यो पुरानो सिस्टमबाट यो नयाँ सिस्टम ल्याउनलाई चाहिँ यिनीहरूलाई चाहिँ धेरै अप्ठ्यारो छ, किनभने उनीहरूलाई एक्सपिरियन्स छैन। अब पुरानो त धेरै वर्ष चलिराखेको थियो, त्यो सिस्टम एउटा बसेको थियो। अब यिनीहरूले चाहिँ त्यो सिस्टम पनि बनाउने, अब कानुन पनि नयाँ बनाउनु पर्ने, यो नयाँ अब 2-3 महिना मात्रै भएको छ। त्यो बेलामा चाहिँ यिनीहरूले त्यति राम्रो नगर्लान्, त्यति अहिले सजिलो छैन। तर एक वर्ष अझ टाइम मागेको छ क्यारे, यो कानुन चेन्ज गर्न एक वर्ष जति हामीलाई टाइम लाग्छ भनेको छ क्यारे। अब त्यो बेलासम्म यिनीहरू अडे भने चाहिँ यो वास्तवमा राम्रै हुन्छ, यो राम्रो हुने सम्भावना छ अझै पनि। कि यिनीहरूलाई अहिले अब भर्खर भर्खर पास गरेर गएका रहेछन्, कलेज पास गरेका मन्त्रीहरू भएका रहेछन्। अब उनीहरूलाई त त्यो सिस्टम कसरी बनाउने, अब यहाँले जस्तो अब अहिले हामीले वर्षौँदेखिसम्म यो बेरुजी त्यत्रो पैसा बेरुजी चलाइरहेको रहेछ। अब त्यो बेरुजी चला त्यो कति 40-50% भन्नुभयो त्यस्तो। अब त्यस्तो सिस्टम बसाले रहेछ, यसलाई करेक्ट गर्न त धेरै गाह्रो हुन्छ नि अब यिनीहरूलाई। यो पुरै कानुनहरू सबै चेन्ज गरेर नयाँ सिस्टम ल्याएर नयाँ मान्छे ल्याएर ल्याउनु भने यो 2-3 वर्षको कुरा हो, 1-2-3 महिनामा त हुने कुरा होइन। जे भए नि अहिले चाहिँ यिनीहरूले यो वास्तवमा नेपालको लागि चाहिँ अहिले यो यिनीहरू बाँचे भने चाहिँ ठुलो भाग्यको कुरा हो, ठुलो भाग्यको कुरा हो। किनभने नेपाल।